सातदोबाटो र एकान्तकुनामा फ्लाईओभर र अन्डरपासका लागि बजेट पास, कस्तो बन्नेछ संरचना? कोटेश्वर कलंकी 8 लेन सडकमा यात्रा गर्दा ग्वारको चोकमा बनेको ओभरपासले अहिले ट्राफिक जाम त निकै कम गरिदिएको छ, तर ललितपुरका अन्य दुई प्रमुख चोकहरू सातदोबाटो र एकान्तकुना पुग्ने बित्तिकै तपाई हामी अझै पनि जाममा घस्रिन बाध्य छौँ। गाडी कुदाउन त चिल्लो र फराकिलो सडक बनाइयो, तर चोकहरूमा गाडी होल्ड हुनुपर्दा चक्रपथको यात्रा शास्तिपूर्ण बनेकै छ। तर अब काठमाडौँ उपत्यकावासीका लागि एउटा ठुलो र खुसीको खबर आएको छ। सरकारले सातदोबाटो र एकान्तकुना चोकको यो महाजामलाई सदाका लागि अन्त्य गर्न ग्रेड सेपरेटेड इन्टरसेक्सन अर्थात् ओभरपास र अन्डरपासको मिश्रित संरचना एकैपटक निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। यसका लागि आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा रकम विनियोजन भइसकेको छ। सबैभन्दा रोचक कुरा त के छ भने ऐतिहासिक सहर ललितपुरको संस्कृति, जात्रा र विशेष गरी रातो मच्छिन्द्रनाथको 12 वर्षे जात्राको रथ तानिने रुटलाई असर नपर्ने गरी यसपटक विशेष डिजाइन तयार गरिँदैछ। ग्वारको ओभरपास निर्माण गर्दा जे जस्ता गल्ती र ढिलासुस्ती भए त्यसबाट पाठ सिकेर सरकारले यसपटक कुन नयाँ मोडलमा काम गर्दैछ, यो आयोजना कति समयमा र कति लागतमा सम्पन्न होला? विषयलाई अलिकति पृष्ठभूमिबाट बुझौँ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2075 सालको माघ महिनामा 10.5 किलोमिटरको कलंकी-कोटेश्वर सडक खण्ड 8 लेनमा निर्माण सम्पन्न भएको थियो। त्यतिबेला जाम व्यवस्थापनका लागि कलंकी चोकमा मात्र अन्डरपास बनाइयो, जसका कारण कलंकी चोकको ट्राफिक व्यवस्थापन आज निकै सहज र उदाहरणीय बनेको छ। तर सडक चौडा बनाए पनि ग्वारको, सातदोबाटो र एकान्तकुना जस्ता महत्त्वपूर्ण चोकहरूमा गाडी क्रस गराउने आधुनिक संरचना नबनाइँदा यी चोकहरू जामको केन्द्र बने। यही समस्यालाई मध्यनजर गर्दै सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले 2077 सालमै एक परामर्शदाता जेबीको सहयोगमा विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार पारेको थियो। त्यतिबेला अर्थ मन्त्रालयले बजेटको अभाव देखाउँदै केवल ग्वारकोमा मात्र ओभरपास बनाउन स्वीकृति दियो, जसका कारण सातदोबाटो र एकान्तकुनाको आयोजना रोकिन पुग्यो। ढिलै भए पनि अहिले सरकारले यी दुवै बाँकी चोकहरूलाई एकैसाथ सुधार्ने निर्णय गरेको छ। सरकारले यस आयोजनालाई अगाडि बढाउन आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा प्रारम्भिक रूपमा 12 करोड 46 लाख रुपैयाँ विनियोजन गरेको छ। यद्यपि सातदोबाटो र एकान्तकुना दुवै चोकमा भव्य संरचना बनाउन यो बजेट निकै अपुग छ। केन्द्रको प्रारम्भिक अनुमान अनुसार यी दुई स्थानमा संरचना तयार गर्न करिब 1.5 अर्ब रुपैयाँ लाग्नेछ। बजेट कम भए पनि ठेक्का प्रक्रिया नरोकिने गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक राजेश प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार फ्लाईओभर बनाउन बजेट विनियोजन भएसँगै ठेक्काका लागि आवश्यक तयारी अघि बढाइरहेको छ। हाल विनियोजित बजेट अपुग भएकाले ठेक्का निकाल्नु अघि अर्थ मन्त्रालयसँग स्रोत सहमति लिनुपर्छ। उपलब्ध डिजाइन, ड्रइङ र लागत अनुमान अनुसार प्रक्रिया अघि बढिरहेको छ। स्रोत सुनिश्चितता हुने बित्तिकै ठेक्का आह्वान हुनेछ। यसपटक सरकार र अर्थ मन्त्रालय दुवै यी चोकहरू सुधार्न सकारात्मक रहेकाले स्रोत सुनिश्चितता सहमति छिट्टै प्राप्त हुने केन्द्रको बलियो विश्वास छ। सडक विभागले यसपटक एउटा निकै बुद्धिमानीपूर्ण रणनीति अपनाउने भएको छ। पालैपालो एउटा एउटा चोकमा काम गरेर वर्षौंसम्म जनतालाई धुलो, धुवाँ र जामको शास्ति दिनुभन्दा सातदोबाटो र एकान्तकुना दुवै चोकमा एकैपटक निर्माण कार्य सुरु गरिनेछ। एकैपटक दुईवटा ठूला चोकमा काम गर्दा केही महिना सवारी चालक र स्थानीय यात्रीले ठूलो शास्ति खेप्नुपर्ने निश्चित छ। तर संरचना तयार भएर सवारी साधनहरू बिना अवरोध गुड्न थालेपछि त्यो शास्ति सदाका लागि अन्त्य हुनेछ। प्रत्येक वर्षको अन्तरालमा सडक खन्ने, माटोको थुप्रो लाग्ने र डाइभर्सनको झन्झट बेहोर्नुभन्दा एकैपटकको निर्माणले दीर्घकालीन राहत दिने केन्द्रको योजना छ। ठेक्का लगाउनु अघि ट्राफिक व्यवस्थापनलाई कसरी सहज बनाउने भन्ने बारे डिजाइन र ठेक्काका शर्तहरूमै कडा प्रावधान राख्ने विषयमा समेत छलफल भइरहेको छ। दर्शकवृन्द, यो आयोजनाको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण पाटो भनेको ललितपुरको कला, संस्कृति र पहिचानको संरक्षण हो। सातदोबाटो र एकान्तकुना ऐतिहासिक एवं सांस्कृतिक सहर ललितपुरसँग जोडिएका मुख्य प्रवेशद्वार हुन्। ग्वार्कोमा विशाल कंक्रिटको ओभरपास बन्दा यसले सहरी सौन्दर्य र सांस्कृतिक लुकमा खलल पुर्याएको भन्दै चौतर्फी आलोचना भएको थियो। अहिले सडक विभागले ग्वार्कोको त्यही आलोचनाबाट ठूलो पाठ सिकेको छ। विशेष गरी एकान्तकुना चोक नजिकै रहेको नक्खु दोबाटोबाट रातो मच्छिन्द्रनाथको 12 वर्षे जात्राका क्रममा अत्यन्तै अग्लो रथ तान्ने गरिन्छ। यदि एकान्तकुनामा ग्वारको जस्तै अग्लो कंक्रिटको ओभरपास फ्लाईओभर बनाइयो भने जात्राको रथ फस्ने र सांस्कृतिक परम्परा नै अवरुद्ध हुने गम्भीर खतरा रहन्छ। त्यसैले केन्द्रले यहाँ ओभरपासको सट्टा कलङ्की खण्डको जस्तो अन्डरपास बनाउन सक्ने बलियो सम्भावना छ। सातदोबाटोमा ओभरपास र एकान्तकुनामा अन्डरपास सहितको मिश्रित डिजाइनको संरचना बनाउने योजना बनाइएको छ। यो संवेदनशील विषयलाई सम्बोधन गर्न सडक विभागले ललितपुर महानगरपालिका, ट्राफिक प्रहरी, स्थानीय बासिन्दा, पैदल यात्री र पूर्वाधार विज्ञहरूसँग व्यापक छलफल गरेर मात्र अन्तिम डिजाइन स्वीकृत गर्ने तयारी गरेको छ। यो आयोजनालाई तोकिएकै समय र बजेटभित्र सम्पन्न गर्न सरकारले यसलाई इपिसी अर्थात् इन्जिनियरिङ, प्रक्योरमेन्ट र कन्स्ट्रक्सन मोडलमा बनाउने निर्णय गरेको छ। निर्माण व्यवसायी ठेकेदारले नै डिजाइन गर्ने, सामग्री खरिद गर्ने र निर्माण गर्ने पूर्ण जिम्मेवारी पाउँछ। डिजाइन र निर्माणका लागि छुट्टा छुट्टै ठेक्का निकाल्न नपर्ने भएकाले प्रशासनिक प्रक्रिया छिटो हुन्छ। यो निश्चित मूल्यमा सम्झौता हुने भएकाले ठेकेदारले डिजाइनको त्रुटि देखाएर आयोजनाको लागत र समय बढाउन पाउँदैन। यद्यपि ग्वार्कोको ओभरपास पनि इपिसी मोडलमै बनेको थियो। 2078 फागुनमा 20 महिनाभित्र सम्पन्न गर्ने गरी 17 करोड 68 लाख रुपैयाँमा ठेक्का लागेको ग्वार्को फ्लाईओभर अनेक कानुनी र प्राविधिक उल्झनका कारण 2082को असारमा मात्रै सम्पन्न भयो। समयमै काम नसकेपछि ठेकेदार कम्पनीले दैनिक 88,000 रुपैयाँ जरिवाना समेत तिर्नु परेको थियो। अहिले ग्वार्कोको फ्लाईओभर सुचारू भइसकेको छ र आगामी आर्थिक वर्षको बजेटमा यसको मर्मत सम्भारका लागि 20 लाख रुपैयाँ समेत विनियोजन गरिएको छ। सातदोबाटो र एकान्तकुनामा भने ग्वार्कोको जस्तो गल्ती र ढिलासुस्ती नदोहोर्याउन सरकारले कडा निगरानी राख्ने दावी गरेको छ। दर्शकवृन्द, चक्रपथको कोटेश्वर चोकमा पनि सुरुङ सहितको फ्लाईओभर बनाउन जापान सरकारसँग 32 अर्ब रुपैयाँको ऋण सम्झौता भइसकेको छ। यसरी हेर्दा आगामी केही वर्षभित्र कोटेश्वर, ग्वार्को, सातदोबाटो, एकान्तकुना र कलङ्कीसम्मको यात्रा साँच्चै नै जाममुक्त र अन्तर्राष्ट्रिय स्तरको बन्ने देखिन्छ। सडक विभागले सातदोबाटो र एकान्तकुनामा संस्कृति र विकासलाई सँगसँगै लैजाने जुन सोच बनाएको छ त्यो निकै सराहनीय छ। विकासका नाममा हाम्रो प्राचीन जात्रा र रैथाने संस्कृतिलाई मास्न किमार्थ मिल्दैन। त्यसैले एकान्तकुनामा अन्डरपास र सातदोबाटोमा ओभरपासको मध्यमार्गी विकास नै सबैभन्दा उत्तम देखिन्छ। अब मुख्य चुनौती भनेको ठेक्का लागेपछि समयमै तोकिएको गुणस्तरमा र स्थानीयलाई न्यूनतम शास्ति हुने गरी काम सम्पन्न गर्नु हो।